नमस्कार। नेपालको जलविद्युत, हिमालबाट बग्ने पानी कसरी बन्न सक्छ नेपालको समृद्धिको आधार? आउनुहोस् जानौँ। नेपाल संसारका ती थोरै देशमध्ये एक हो जहाँ प्रकृतिले असाधारण जलस्रोत दिएको छ। हिमालबाट बग्ने हजारौँ नदी, खोल्सा र झरनाहरूले नेपाललाई ऊर्जा उत्पादनको अपार सम्भावना प्रदान गरेका छन्। तर प्रश्न उठ्छ, नेपालले वास्तवमा कति विद्युत उत्पादन गर्न सक्छ? अहिले कति उत्पादन गरिरहेको छ? 5 वर्षपछि कहाँ पुग्न सक्छ? र यो सम्पत्तिबाट नेपाल कसरी समृद्ध बन्न सक्छ? कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। नेपालको जलविद्युत इतिहास। नेपालमा विद्युत उत्पादनको इतिहास सन् 1911मा सुरु भएको मानिन्छ, जब फर्पिङ जलविद्युत आयोजना चन्द्रज्योतिबाट पहिलो पटक बिजुली उत्पादन गरिएको थियो। त्यो बेला उत्पादन क्षमता केवल 500 किलोवाट थियो। त्यसपछि दशकौंसम्म विद्युत विकास निकै सुस्त गतिमा अघि बढ्यो। राजनीतिक अस्थिरता, लगानीको अभाव र पूर्वाधारको कमजोरीले नेपालको जलविद्युत क्षेत्रले अपेक्षित प्रगति गर्न सकेन। 2000 सालपछि निजी क्षेत्रको प्रवेशसँगै जलविद्युत क्षेत्रमा ठूलो परिवर्तन आयो। पछिल्ला 2 दशकमा सयौं निजी कम्पनीहरूले आयोजना निर्माण गरेर उत्पादन क्षमता तीव्र रूपमा बढ्न थाल्यो। नेपालले कति विद्युत उत्पादन गर्न सक्छ? नेपालको सैद्धान्तिक जलविद्युत क्षमता करिब 83,000 मेगावाट रहेको अनुमान छ। त्यसमध्ये आर्थिक रूपमा व्यवहार्य क्षमता करिब 42,000 मेगावाट मानिन्छ। यसको अर्थ नेपालले आफ्नो आवश्यकता पूरा गरेर ठूलो मात्रामा विद्युत निर्यात गर्न सक्ने क्षमता राख्छ। अहिले नेपालले कति विद्युत उत्पादन गरिरहेको छ? सन् 2025सम्म नेपालको जडित विद्युत क्षमता करिब 3400देखि 3600 मेगावाट पुगेको छ। यसमध्ये करिब 95% जलविद्युत हो। एक समय दैनिक 18 घण्टासम्म लोड सेडिङ भोगेको नेपाल आज वर्षायाममा विद्युत निर्यात गर्ने अवस्थामा पुगेको छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। 5 वर्षपछि नेपाल कहाँ पुग्न सक्छ विद्युतमा? हाल नेपालमा 10,000 मेगावाट भन्दा बढी क्षमता भएका सयौं आयोजना निर्माणाधीन छन्। सरकारी लक्ष्यहरू अनुसार आगामी वर्षहरूमा उत्पादन क्षमतामा तीव्र वृद्धि हुने अपेक्षा गरिएको छ। यदि निर्माणाधीन परियोजनाहरू समयमै सम्पन्न भए भने सन् 2030देखि 2031सम्म 8,000देखि 10,000 मेगावाट वा त्योभन्दा बढी क्षमता हासिल गर्ने सम्भावना छ। भारत र बङ्गलादेशमा ठूलो मात्रामा विद्युत निर्यात गर्न सकिनेछ। नेपाल दक्षिण एसियाको महत्त्वपूर्ण ऊर्जा निर्यात देश बन्न सक्नेछ। नेपाल कसरी धनी बन्न सक्छ? एक, विद्युत निर्यात। भारत र बङ्गलादेशमा विद्युतको माग तीव्र रूपमा बढिरहेको छ। नेपालले उत्पादन गरेको अतिरिक्त ऊर्जा निर्यात गरेर वार्षिक अरबौं डलर आम्दानी गर्न सक्छ। भारतसँग दीर्घकालीन विद्युत व्यापार सम्झौता भइसकेको छ र बङ्गलादेशमा समेत निर्यात सुरु भइसकेको छ। दुई, उद्योगीकरण। केवल बिजुली बेचेर मात्र होइन, बिजुली प्रयोग गरेर उद्योग खोल्दा अझ धेरै लाभ हुन सक्छ। स्टिल उद्योग, सिमेन्ट उद्योग, डेटा सेन्टर, इलेक्ट्रिक सवारी उद्योग, हरित हाइड्रोजन उद्योग, यस्ता उद्योगले लाखौं रोजगारी सिर्जना गर्न सक्छन्। पेट्रोलियम आयात घटाउने। नेपालले प्रत्येक वर्ष पेट्रोलियम पदार्थ आयातमा अरबौं रुपैयाँ खर्च गर्छ। यदि विद्युतीय सवारी बढे, विद्युतीय चुलो प्रयोग बढ्यो, उद्योगहरू बिजुलीमा रूपान्तरण भए विदेश जाने ठूलो रकम देशभित्रै रहन सक्छ। चार, ग्रामीण विकास। जलविद्युत आयोजना बनेपछि सडक बन्छ, पुल बन्छ, विद्यालय र स्वास्थ्य सेवा विस्तार हुन्छन्, स्थानीय रोजगारी बढ्छ। यसले ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउँछ। नेपालका चुनौतीहरू। यति ठूलो सम्भावना हुँदाहुँदै पनि केही चुनौती छन्। एक, प्रसारण लाइनको अभाव। धेरै ठाउँमा उत्पादन भएको बिजुली बजारसम्म पुर्याउन पर्याप्त लाइन छैन। दुई, राजनीतिक अस्थिरता। सरकार परिवर्तन हुँदा नीतिहरूमा निरन्तरता कमजोर हुन्छ। तीन, लगानीको समस्या।
ठूला आयोजनाका लागि अरबौं डलर लगानी आवश्यक पर्छ। 4. जलवायु परिवर्तन। हिमनदी पग्लने, बाढी र पहिरो बढ्ने जोखिमले जलविद्युत आयोजनामा असर पर्न सक्छ। नेपालको भविष्य सुन, तेल वा ग्यासमा होइन, पानीमा लुकेको छ। यदि नेपालले आफ्नो आर्थिक रूपमा सम्भाव्य 42,000 मेगावाट क्षमताको सानो हिस्सा मात्र पनि प्रभावकारी रूपमा उपयोग गर्न सक्यो भने ऊर्जा निर्यात, उद्योगीकरण र रोजगारी र विदेशी मुद्रा आम्दानीका माध्यमबाट देशको आर्थिक स्वरूप नै परिवर्तन हुन सक्छ। हिमालबाट बग्ने पानी केवल नदी होइन, नेपालको भविष्य हो। ऊर्जा क्षेत्रको सही व्यवस्थापन गर्न सके नेपाल दक्षिण एसियाको ऊर्जा केन्द्र बन्ने सम्भावना राख्छ र यही सम्भावनाले समृद्ध नेपालको आधार निर्माण गर्न सक्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।